दर्शकवृन्द नमस्कार, हेम जोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईहरूलाई एउटा घमण्डी राजाको कथा सुनाउन गइरहेको छु। एका देशमा एकजना ज्यादै घमण्डी राजा बस्दथे। उनले 55,000 इँटाको सुन्दर महल बनाएका थिए, निर्माण गरेका थिए र राजालाई लाग्ने गर्थ्यो कि यो मेरो महल बनाउँदाखेरि 55,000 इँटा लागेका छन् भन्ने उनलाई थाहा थिएन। उनलाई एक एक इँटाको महत्त्व थाहा नभएको हुनाले जब उनको महलबाट एउटा इँटा निस्कियो तब उनलाई यति घमण्ड थियो कि एउटा इँटाले मलाई के पनि प्रभाव पार्न सक्दैन भन्ने सोच्थे। तर एक इँटा खस्दाखेरि बिस्तारै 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 एक इँटाले अन्य इँटालाई पनि खसाउँदै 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 लगेर अन्तिममा उनको महल सबै भत्ताभङ्ग भइसकेपछि घमण्डी राजाले चाल पाए एक इँटाको महत्त्व कति हुन्छ भनेर। दर्शकवृन्द, एउटा हातमा जस्तै 5वटा औँला हुन्छन् र कसैलाई लाग्दो हो यो कान्छी औँलाको त के महत्त्व छ। जब कान्छी औँला हुँदैन तब मात्रै उसको महत्त्व थाहा हुन्छ। त्यसैले हरेक चिजको महत्त्व भएको बेला थाहा हुँदैन, जब ऊ छैन तब त्यसको महत्त्व थाहा हुन्छ। दर्शकवृन्द, राजाले एउटा इँटा त हो नि भन्ने सोचेर उनको पुरै 55,000को महल नै ग्राम गुरिम भयो। त्यसैले एउटा एउटा मिलेर नै सम्पूर्ण कुराहरू बन्ने हो। त्यसैले हामीले एउटै त हो नि भनेर हेला चाहिँ नगर्नुपर्ने रहेछ भन्ने सन्देश यो कथाले दिन खोजेको हो, हैन? अनि कोही मान्छेलाई लाग्छ नि त, जस्तो एउटै त हो नि, के हो र, अरू छन् नि भने जस्तो चाहिँ एउटा घमण्ड मान्छेको मनमा उत्पन्न भएपछि जसरी त्यो राजाको महल चाहिँ एउटा सुन्दर महल एकदमै ढलेर गयो, त्यसै गरी नै हरेकको पनि त्यही हुन्छ। हरेक कार्यालयमा होस्, अफिसमा होस्, जहाँ पनि मेरा अन्य स्टाफहरू नै छन् नि, किन चाहियो र मलाई भन्ने धेरै मान्छेहरू हुन्छन्। तर जतिको सबै स्टाफहरूको उति नै महत्त्व हुन्छ। यदि तपाईँको कार्यालयमा एकजना तपाईँको चाहिँ स्टाफ रुष्ट तपाईँदेखि छ भने त्यो तपाईँलाई यति हानि हुन्छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न। त्यसैले यो राजाको, घमण्डी राजाको चाहिँ कहानीबाट हामीले के कुरा सिक्नुपर्ने हुन्छ भने जसरी घमण्डी राजाका 55,000 इँटा एक इँटा निस्किँदाखेरि बिस्तारै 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 एउटा महल नै सकाफ पारेको थियो नि, हो त्यसै गरेर यदि कोही त्यस्तो तानाशाही एउटा शासक घमण्डी चाहिँ एउटा अफिसर हुन्छ भने उसको अफिसमा भएका सम्पूर्ण स्टाफहरूलाई मिलाउनु उसको दायित्व हुन्छ। यदि कसैले घमण्ड छ भने मानिलिउँ 50-60 जना स्टाफहरू छन् अनि एक दुईजना स्टाफहरू दुखी हुँदैमा हाम्रो केही पनि हुँदैन भन्ने सोच राख्नु भनेको एउटा नकारात्मक सोच हुन जान्छ। जति एउटा एउटा स्टाफहरू मिलेर नै उसको त्यो संस्थालाई जोगाइराखेका हुन्छन्। त्यसैले सबैको उत्तिकै महत्त्व हुन्छ। तर कोही व्यक्तिहरू होइन सबैजना त छन् नि, एक दुईजना चाहिँ बिग्रदैमा अथवा रिसाउँदैमा हामीलाई के मतलब हुन्छ र भन्ने कुराको जब चाहिँ उनीहरू सोच्न थाल्छन् तब उनीहरूको कार्यालय अथवा उनीहरूको अफिस बिग्रिएको पतै पाउँदैनन्। त्यसैले सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ भन्ने आजको निष्कर्ष हो यो। अनि यस्ता तपाईँहरूलाई विभिन्न ज्ञानमूलक कुराहरू, विभिन्न चाहिँ एउटा सन्देशमूलक कथाहरू ल्याउने नै छु म। मेरो यो भ्लगमा कहिलेकाहीँ यस्ता कथाहरू हुनेछन् भने कहिले म हिँड्दै गरेको अथवा भ्लगिङ गरेको होइन, ट्राभलिङ भ्लग अनि त्यस्ता भ्लगहरू पनि आउने नै छन्। त्यसैले मेरो च्यानललाई तपाईँहरूले हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेल मलाई हेरेर बस्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी माया र सद्भाव एउटा दिँदै गर्नुहोला भन्दै अहिलेको यो चाहिँ कथा भ्लगबाट म बिदा हुन चाहन्छु।
हस्त नमस्कार। यहाँहरूको दिन मङ्गलमय रहोस्। बाई।